अब धारणाको लागि मुख्य सार है, धेरै कुरा सुनिसक्यौँ। अब स्वयंलाई है आफू आफूले आफूलाई आत्मा सम्झेर आत्मासँग कदा गर्नु छ। भित्र के फेरि उसलाई आकर्षित गरेर भित्रको चाहिँ भावनासित कुरा गर्नु। देही अभिमानी भनेर ज्ञान सुनाउने, सुन्ने सुनाउने गरेमा धारणा राम्रो हुन्छ। सुन्नेले पनि आफूलाई आत्मा सम्झेर सुन्यो भने, सुनाउनेले पनि आत्मै सम्झेर सुनायो भने राम्रो हुन्छ। 2 नम्बरमा निद्राजित बन्नु छ, रातमा जागेर कमाइ गर्नु छ, विचार सागर मन्थन गर्नु छ। कुनै पनि फाल्तु कुरामा आफ्नो समय खेर फाल्नु हुँदैन। फाल्तु कुरा गरिन्छ नि, नचाहिने कुरा गर्यो, समय बाबाको कुरा एकातिर कति राम्रो कुरो फुर्केर गयो, आफूले दुईजना कुरा गऱ्यौँ भने बाबाको कुरो यहाँ के आएको थियो गयो, हामी त्यहाँ भुलेका हुन्छौँ। त्यस्तो गर्नु हुँदैन। वरदान छ, तपस्याद्वारा आफ्ना विकर्महरू वा तमोगुणी संस्कारलाई भस्म गर्ने तपस्वी मूर्त भव। तपस्याद्वारा आफ्ना विकर्महरू वा तमोगुणी संस्कारहरूलाई भस्म गर्ने तपस्वी मूर्त भव। कति गहिरो कुरो छ यहाँ, दोहोऱ्याएर तेह्राएर चौथ्याएर हेर्नु। जसरी अहिले ईश्वरीय पालनाको कर्तव्य चलिरहेको छ, संसारमा विश्वमा ईश्वरको कार्य चलिरहेको छ, त्यसै गरी अन्त्यमा तपस्याद्वारा आफ्ना विकर्म र हरेक आत्माका तमोगुणी संस्कार वा प्रकृतिको तमोगुणलाई भस्म गर्ने कर्तव्य चल्नेछ। यसको लागि सदा एक र स्थितिको आसनमा स्थित भएर आफ्नो तपस्वी रूपलाई प्रत्यक्ष गर। तिम्रो हरेक कर्मेन्द्रियबाट देह अभिमानको त्याग र आत्मा अभिमानी बन्ने तपस्या प्रत्यक्ष रूपमा देखियोस्। भगवानलाई यस्तो चाहना हामीले पुरा नगर्ने। ईश्वरको आज्ञा भगवानले आफ्नो समयमा आएर दिएको ज्ञानलाई हामीले हल्का रूपले लियौँ भने हाम्रो अवस्था कसरी बन्छ? स्लोगन छ आजको, संस्कारहरूको टकरावबाट बच्नको लागि बालक र मालिकपनको सन्तुलन राख अरे। संस्कारको टकराव भनेको यहाँ काभ्रेसमा हामीहरूको कुरा मिल्दैन होइन यसो भनेर घरिघरि झगडा चल्छ नि। त्यो भने त्यस्तो टकराव नगर्नु अरे कि उसको कुरा पनि सुन्नु, उसको कुरा पनि सुन्नु, टकराव चाहिँ झै झगडा नगर्नु। किनभने निन्दा, अनुमान, कटाक्ष, दुःख दिनु के हो? महापाप। यसबाट के गर्नुपर्छ? स्वयंलाई बचाउन पर्छ भने आफूलाई बचाउन पर्छ, नै त आफू पनि त्यहीँ फसिन्छ। अध्यक्ष इच्छा सदा हर्षित हुनको लागि, खुसी हुनको लागिमा आफ्नो स्वभावलाई सरल बनाऊ, सहनशील बनाऊ। स्वभाव सरल, हँसिलो के खुसी रहनुलाई आफ्नो स्वभावलाई सरल बनाऊ र सहनशील बनाऊ। कसैले केही भनिहाल्यो भने नि तुरन्तै जवाफ नदेऊ, चुप्पै लाग। तिमीलाई मन नपर्ने कुरो कोहीले भनिदियो भने नि सुनेको नसुनेको। बाबालाई भोलानाथ भन्छन्, तर यस्तो भोला हुनुहुन्छ जसले गर्दा सामना गर्न सक्नुहुन्न। भोलानाथको साथसाथै अलमाइटी अथोरिटी पनि हुनुहुन्छ। भोला सोझो त सोझो हुनुहुन्छ बाबा, नामै भोलानाथ, अत्यन्तै भोला, भोला भाला छ यो त भन्छन् नि, सोझो मान्छेलाई भोला भन्छन् है। तिमी पनि आफ्नो शक्ति स्वरूपलाई भुलेर केवल भोला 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 नमस्कार गरोस्। धेरै सावधान, खबरदार, होसियार रहनु छ। के गर्ने अरे हामीले धेरै एकदमै होसियार, सावधान, खबरदार रहनु छ।
किनकि यो यज्ञ हो। यज्ञ बसेर चाहिँ अब ऐपछिको यज्ञमा त राम्रो कुरा स्वाहा गऱ्यौँ, बाबाको यो अविनाशी रुद्र ज्ञान हो, नराम्रो कुरा स्वाहा गर्ने, राम्रो कुरा लिने, नराम्रो कुरो दिने, त्याग, नराम्रो कुरो त्याग, अरू राम्रो कुरा लिने, त्याग र तपस्या अनि सेवा, यिनै कुराहरू गर्नु भन्दै बाबाले आजको मुरलीमा धेरै राम्रो कुराहरू हामी बच्चाहरूलाई सम्झाउनु भयो। ओम शान्ति।
ओम शान्ति।
हजुर, समय लगभग अब असार महिना भएको हुनाले अब हामी त यस्तो समयमा आएका छौँ हजुर, सबै हजुर हामीहरू किसानी हौँ होइन। आज धान दिवस के त्यो पनि सम्झौँ, हामी के के गर्थ्यौँ पहिला पहिला सानसानोमा। यति बेला हामी यसरी बस्न पाउनु थिएनौँ होइन।
बाबु
एकदमै उठ्ने समय त्यही समयमा उठ्न पर्थ्यो। आज जतिखेर उठियो त्यहाँदेखि त उठेर कति धन्दा गरेर यति बेला खेतको बेलामा गइराख्न पर्थ्यो धान दिवसमा, प्रत्येक दिन एक दिन पनि है। भने आज हामी यस्तो महत्त्वपूर्ण अलौकिक खेतीमा असारे पर्व मनाउँदैछौँ। त्यो आजको दिन बाबाले के बताउनु भएको छ भने आज धेरै दिवसहरू छन्। प्रथम दिवस चाहिँ त आज धान दिवस भन्थ्यौँ न। धान दिवसको के धान दिवस भनेका छन् नि, यसलाई नि दिवसै भने कि जन्मदिनै हो धान दिन हो नेपालको धान दिवस भयो।
नेपालमा।
अनि अर्को चाहिँ कबीर दिवस है, कबीर पनि हो चाहिँ एकदमै महिमा योग्य मानिस भए कबीर दिवस। अनि फेरि चाहिँ आज गौरी पुराण पनि भयो हजुर, पुराण गौरी पूर्णिमा खिर पकाउनै पर्ने दिन, गौरीलाई चाहिँ खिर पकाउने दिन गौरी पूर्णिमा। अनि फेरि साथसाथै सोमबार असारे 15 चिउरा र दही खाने दिन। अब दुधको नै दही हुन्छ, त्यो चामलको नै चिउरा हुने हो है।
सोमबार शिव दिवस हो नि।
फेरि दही चिउरा सम्झे पनि फरक पर्ने, सम्झेर खाने बेला फेरि अब त्यो दिउँसो दही चिउरा खानु होला अहिले चाहिँ फेरि।
दिउँसो खायो दिउँसो खायो भने
अनि साथसाथै हाम्रो यशोदा बहिनी, अब त्यो यशोदा नामबाट राम्रो छ कि फेरि यशोदाको त छोरो त कृष्ण हुने हो के अरे होइन, वासुदेव र यशोदाको छोरा त कृष्ण हुन् के अरे। कृष्ण जस्तो छोरा फेरि यशोदाको छोरा कति वर्ष भएको उहाँ अलिकति चाहिँ कुरा अहिले बोल्नुहुनेछ। उहाँको छोराको पनि जन्मोत्सव।
जन्मदिन भएर
साथै साथै हाम्रो यो पनि जोडौँ, हाम्रो नरेन्द्र सर हुनुहुन्छ, उहाँ पनि यो आजैको दिनमा आजभन्दा कति वर्ष पहिला हो के जाने, आएपछि खुट्टो टेक्दा दिनसम्म त प्रायः यहाँ नभए मात्रै, कुनै दिनमा बिमार भए मात्रै हो, नै त त्यहाँ आएर बस्नु
अहिले सबैलाई थाहा नयाँ साथीहरू।
असार 15वटा आउनु भएको
आउनुभएको, रेगुलर आउनुभएको छ। तर है लास्ट फर्स्ट हुनुलाई अलिकति बाँकी छ, केही कुरा अझै भित्र बस्न बाँकी छ, कुरा बुझ्नु होला।
समय समय।
एकदमै शुभ भावना राखेको है सर, फेरि नराम्रो केही भनेको होइन नि, फेरि एकदमै शुभ सोच्नु होला। उहाँको पनि दिवस छ, 5-6वटा दिवसको निमित्त बन्नुभएको छ यसै
शिव शिव शिव।
शिव शिव। र हामी सबैले पनि केही न केही अवश्य पनि आफ्ना भावनाहरू लिएर यहाँ आफ्नो मनलाई पुतली बनाएर, परवाना बनाएर, फुल बनाएर यहाँ बसेका छौँ भन्दै हामी बाबालाई भोग लगाउनेछौँ। त्योभन्दा पहिला मैले अलिकति सार सम्झाएपछि अनि त्यहाँबाट लागौँला है त। आजको मुख्य सार छ मिठे बच्चे आफूलाई आत्मा सम्झेर आत्मासँग कुरा गरेमा फुलमा सुगन्ध आउँदै जान्छ। हाम्रो एकजना नयाँ भाइ पनि आउनुभएको छ है, एकदमै एक देख्दैखेरिमा योगी भाइ जस्तो लागिरहेको छ, ये नि के बडा आनन्द लागिरहेको छ, तपाईँ ध्यान दिएर सुन्नुभएछ होला जस्तो लागिरहेको छ। अचम्मैको मान्छे आउनुभएछ है यहाँ,
ज्ञानी भाइ आउनु।
एकदमै के मान्छेलाई चाहिँ कोटीमा कोही कोहीमा पनि कोही कोही त्यसरी आउँछ के, कता कता गएको मान्छे भौतारिएको मान्छे आउँछ क्या यहाँ। त्यो आउँदै हुनुहुन्छ। त्यो बाबाले के भन्दै हुनुहुन्छ भने फुल सुगन्ध आउँदै जान्छ, देह अभिमानको दुर्गन्ध निस्केर जान्छ। मान्छेले आफूलाई भित्र आत्मा सम्झ्यो भने नि यो त्यो यस्तो त्यस्तो सबै निस्केर जान्छ होइन। हामीले शरीरलाई हेर्दैनौँ, हामीले भित्री भावना आत्मालाई हेर्छौँ। र त्यो आत्माले के गरेको हुन्छ त्यही अनुसारले यो चाहिँ यो शरीरको नाम हुन्छ। अहिले हाम्रो शरीर सबै हामी अहिले ब्राह्मण हौँ, ब्राह्मण, ब्राह्मण जानाति ब्राह्मण। अरू छ प्रश्न, आफू सुगन्ध चारैतिर फैलाउने सच्चा सच्चा परवाना पुतली को हुन् भनेर भन्नुभयो बाबाले भने, सच्चा फुल ती हुन् जसले अनेकौँलाई आफू समान सुगन्धित फुल बनाउँछन्। श्रीमात्मा चलेर समाज ज्योति रूपी बाबामाथि जलेर मर्ने अथवा पुरा पुरा बलिएर जाने, जीवन छँदै मर्ने सच्चा परवानाको वा यस्ता फुलहरूको सुगन्ध स्वतः चारैतिर फैलिन्छ है भन्नुभयो बाबाले। अब जल उठी सभा, यो महफिल हो अरे, भगवान्को स्वभाव हो अरे यो। र बाबाले आजको धारणामा त्यही भन्नुभयो, स्वयंलाई आत्मा सम्झेर आत्मासँग कुरा गर्नु छ, देही अभिमानी बनेर ज्ञान सुन्ने सुनाउने गरेमा धारणा राम्रो हुन्छ। निद्राजित बन्नु छ, रातमा जागेर कमाइ गर्नु छ, विचार सागर मन्थन गर्नु छ, कुनै पनि फाल्तु कुरामा आफ्नो समय खेर फाल्नु हुँदैन। र आजको चाहिँ वरदान हो, तपस्याद्वारा आफ्ना विकर्महरू वा तमोगुणी संस्कारलाई भस्म गर्ने तपस्वी मूर्त भव। यो क्षेत्र हो, यो शरीर एउटा पञ्चतत्त्वको चाहिँ पृथ्वी जस्तै हो। यसलाई गीताले पनि त्यही भन्छ है, हामीले त्यही अनुभव गरेका छौँ। यो चाहिँ यहाँ भित्र बसेको, यहाँ यो देउता छ, यो चाहिँ निरन्तर उसले याद गर्छ, त्यसको मतलब हो तपस्या उसले गरिरहेको छ। यो शरीर त मात्रै मरि त बिचरा, यसलाई उसले जे भने त्यही गर्ने हो कि यसले, यसका कुरा भाषा बुझ्नु पर्यो भन्नुभयो बाबाले। जसरी अहिले ईश्वरीय पालनाको कर्तव्य चलिरहेको छ, त्यसरी अन्त्यमा तपस्याद्वारा विकर्म, आफ्ना विकर्महरू हरेक आत्माको तमोगुणी संस्कार वा प्रकृतिको तमोगुणी संस्कार भस्म गर्ने कर्तव्य चल्नेछ। यसको लागि सदा एक स्थितिको आसनमा ठिक भएर आफ्नो तपस्वी रूपलाई प्रत्यक्ष गर। तिम्रो हरेक कर्मेन्द्रियबाट देह अभिमानको त्याग र आत्मा अभिमानी बन्ने तपस्या प्रत्यक्ष रूपमा देखियोस्। यो वरदान पायौँ हामीले। र आजको स्लोगन भनेको के हो भने यो पनि राम्रो हो, संस्कारहरूको टकरावबाट बच्नको लागि बालक र मालिकपनको सन्तुलन राख। होइन, आफैले कसैले केही भनेको छ भने उसैको जित हारेर बस्छ, अनि तिमी आफू मालिक पनि सम्झ है। फेरि बालक बालक सो मालिक, बालक पनि बन, तर बालक मात्रै होइन मालिक पनि बन भन्नुभयो। र सदा हँसिरहनको लागिमा आफ्नो स्वभावलाई सरल बनाऊ, सहनशील बन। र बाबालाई भोलानाथ भन्छन्, तर यस्तो भोला हुनुहुन्छ जसले गर्दा सामना गर्न सक्नुहुन्न। भोलानाथको साथसाथै अलमाइटी अथोरिटी पनि हुनुहुन्छ, जसलाई मायाले सामना गर्नुभन्दा पहिले नै नमस्कार गरेर फेरि सावधान भएर गरे हुन्छ।
शांति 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 शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
पंछी रे उड़ जा प्यारे वतन में मेरे अंबर के उस पार। पंछी रे उड़ जा प्यारे वतन में मेरे अंबर के उस पार। बड़ी।
प्यार हम सबका देना, ला वतन का नजारा। सच्ची लगन से बन जा बाबा के, सच्ची लगन से बन जा बाबा के, तू गले का हार, उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, ओ नीले अंबर के उस पार। पंछी रे। ओ बाबा तुम मात पिता हो, तुम ही हो जग के तारनहार। ओ बाबा तुम मात पिता हो, तुम ही हो जग के तारनहार। दुख हरता तुम सुख करता हो, गुणों के भंडार। हम सब बच्चे गाते हैं तेरी, हम सब बच्चे गाते हैं तेरी महिमा अपरंपार। उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, नीले अंबर के उस पार। पंछी रे उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, नीले अंबर के उस पार, ओ नीले अंबर के उस पार।
शान्ति।
ओम शान्ति।
यसो त